1000 रुपियाँ। कस्तो राम्रो राम्रो।
ऊ हाम्रो दिदी 120 बिस।
यो खोल्नुहोस् त।
तिमीले आमालाई किन्दै थियो नि।
पर्ने चाहिँ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। 2082 सालको न्यु इयर शुभकामना छ।
82 सालको ह्याप्पी न्यु इयर शुभकामना।
Bye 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 bye. अब हामी चाहिँ उता रासन भर्नु जानु लागेको, भाटभटेनीतिर जानु लागेको। हाम्रो महिनाको रासन सकेछ। कविता चाहिँ त्यहाँ कुरेर बसेछ मलाई। तल पार्कमा लगाएर आएको मैले चाहिँ गाडी। आज कस्तो सुन्ने सुन्ने छ भनेको सबैतिर। आज बिहान पनि हो, यतातिर केही छैन होइन आज है, केही छैन त्यस्तो आज।
बिहानै हो नि त है। अहिले के त्यो
चार कति लिटर हो यो चाहिँ? 4 लिटर हो न?
4 लिटर
छैन,
हुन्छ त्यही हुन्छ यो 2 किलो अनि रातो 3 किलो।
2 किलो मात्रै? ए यो त 2 किलो नै हो। रातो
3 किलो।
म त रातो दाल पनि देख्दिनँ त।
भाइ रातो दाल छैन, रातो दाल, रातो दाल
कुन वाला लियो?
यो
आज हामीलाई चाहिने धेरै कुराहरू छैन रहेछ,
छैन दिदी,
छोडिदियो अब हिँड। यो सबै चाहिँ मलाई चाहिने सामानहरू चाहिँ मिठाईहरू, के के केकहरू बनाउँदाखेरिमा यो पनि लगेर राखेको छौँ हामीले। यो पनि छ होला है, अस्ति नै लगेको थियो यो वाला होला है,
चक्लेटवाला होला। ए यो वाला कम्तीमा थिएन नि।
अस्ति थिएन है, अहिले चाहिँ आएछ। यो चाहिँ लगेको छ हामीले। कस्टर्ड पाउडर पनि छ, अस्तिकै लगेको। गीत नबज्दै भिडियो बनाउनु पर्छ, जे किने पनि यहाँ त सामान किने पनि भिडियो बनाउनै नपाउने कि राम्ररी।
नानीहरूको क्रिम पनि सकेको थियो दिदी,
क्रिम यो वाला हो तिनीहरूको, यो हो जस्तो लाग्यो मलाई। यो लियो, सानो युज गर्छ कि छिट्टो सकिन्छ, बरु अर्को लिनुहुन्छ कि है, यही लिउँ।
त्यो हेरौँ न के छ अलिकति
हेर त अलि
कतिसम्मको बच्चालाई हुने रहेछ भन्ने कुरा पनि त हेर्नु पऱ्यो नि।
सानो बच्चाहरूलाई यस्तो गिफ्ट दिने त यो राम्रो छ कि, ठ्याक्क सेट। यो सानो सानो बच्चाहरूको लागि रहेछ, हाम्रो बच्चाहरूलाई काम नलाग्ने रहेछ। म त पढ्दै नपढेर हाल्न लागेको थिएँ धन्नै। हाम्रो म्याडमजीले हेरेर सस त छ क्या। सर्फ लाने। हाम्रो चाहिँ सामानहरू आइपुग्यो। अनि मैले चाहिँ आफ्नो मनपर्ने चाहिँ जाँदाखेरिमा एउटा चिज चाहिँ मनपर्ने म ल्याउँछु कि। यो कतिको दियो भने यहाँ छ रेट 220 रुपियाँको। यो चाहिँ दुईवटा छ। अब भोलिपर्सि नानीहरू आएपछि चाहिँ गाउँबाट आएपछि यो बनाउँछु म।
यो नयाँ बनेको होला नि त, सही बाबाकै इच्छा छ त।
अस्ति चाहिँ मैले बिग मार्ट गएको यो पाएको थिएन, आमाले डस्टबिन बनाउनु भएको यो किनेको थियो।
झन् 441 रुपियाँको रहेछ जिरा त 1 किलो।
यो चाहिँ म आफै बनाउँछु घरमा, मलाई मनपर्ने एउटा चिज यो ल्याएँ आफ्नो लागि।
441 रुपियाँ काटिँदैछ।
अनि एउटा यो ल्याएँ अस्ति फेसियल गर्दा यो नभएर आमाहरूको फेसियल मैले पानीसँग गरेँ।
रेट चाहिँ 795 रुपियाँ।
अनि यो लियो, सानो ल्यायो भने छिटो सकिन्छ नि त, ठुलो भयो भने डेट्स जान्छ। अनि जिरा त्यहीँ छ आमा, पहिला त जिरै नभेटाएको, फेरि त्यहीँको एकजनाले फेरि मैले आफ्नो लागि ब्रस लिएँ।
जिराले यसले बोकेको कति बोकेको हो।
मलाई मनपर्ने चाहिँ यही हो, अरू सामान त तिनीहरूै हो। यो मेन चाहिँ मलाई यो बनाउँछु, जुन दिन यो बनाउँछु त्यो दिन देखाउँछु। यही हो हाम्रो सामानहरू। अर्को मैले यो ल्याएँ, यो देखाउनु बिर्सेको थिएँ। यो मलाई अस्तिको शनिबारमा मलाई खानु मन लागिरहेको थियो, यो कविता जानु मानेन कि, त्यही भएर यो चाहिँ दुईवटा छ।
बाई बाई कुल यो बाई बाई कुल त झन् कति यहाँ हेर्नु न, 50 रुपियाँ छ नि।
यो नानी बाबु, नानी बाबु एउटा खान्छु एउटा राखिदिन्छु हस्।
यहाँतिर किन्यो भने 50 रुपियाँ हो, त्यहाँ त जम्मा 39 रुपियाँ 80 पैसा, 40 रुपियाँ पनि होइन।
अनि मिठाई पनि तिमीहरू आएर बनाएर खाने हामी। अनि यो ल्याएछु, मलाई मनपर्ने चिजहरू चाहिँ, अरू त घरकै सामानहरू।
40 रुपियाँ पनि होइन।
आज हाम्रो खाना बोडी, यो चना, के के गेडागुडी मिक्स, गेडागुडी मिक्सको तरकारी, अनि यो नाम नआएको भातलाई नामै नआएको कस्तो दिमाग है। अनि करेला फ्राई भनेर एकदमै त्यो तारेको होइन, मतलब त्यतिकै। आजको हाम्रो खाना सामान अझै मिलाएको छैन, त्यहीँ छ। आमा आउनुहोस् न, पिरो छ क्या हो जस्तो लाग्यो मलाई यो चाटे। मैले लिएँ ल आमा, मैले खाएँ है, खाना खाएँ है म त। कविता जोगीलाई पैसा दिनु गएको, कता हरायो, म चाहिँ खानु पऱ्यो। अब हामी चाहिँ घुम्न जान लागेको, बजारतिरै जाने, अरू ठाउँमा त घुम्न कहाँ जाने, यत्तिकै बरु बजार घुम्ने। आज हामी मान्छेहरू त पिकनिक जानुभयो होला, कहाँ कहाँ जानुभयो होला, हामी चाहिँ बजारतिर यत्तिकै घुम्ने भनेर हामी चाहिँ रेडी भएको छौँ। कोही कोही उता, म यता, आमा यता। मेरो ब्याग देखाऊ, मैले अहिले पसलमा पनि यही ब्याग बोक्नु थालेको छु। यो ब्याग यो चाहिँ मेरो बहिनीले बाहिरबाट ल्याइदिएको हो उहाँ आउँदाखेरिमा। यो म पसलमा पनि यही बोक्दैछु र अहिले लानु पनि यही लाँदैछु।
नमस्ते, के छ? ल
आमाले
ल ल ल तिमीहरूले
यो ब्याग चाहिँ हाम्रो मामाको छोरी बहिनीले ल्याइदिएको हो यो चाहिँ। अनि त्यो चाहिँ मेरो माइली बहिनीले ल्याइदिएको।
दिए चिनी मलाई नयाँ वर्ष र दि भाग मसेर
आमा र मेरो ब्याग यहाँ छ। हाम्रो माइजूको फोन आएको छ यहाँ चाहिँ।
दि मलाई।
यो पनि बहिनीले ल्याइदिएको बाहिरबाट। यो चाहिँ बोक्नुहुन्न अरे आमाले। अनि यो चाहिँ यहीँ राखिदिन्छु म अहिले।
ल है ल जम्मै सन्चो सुबिस्ता उयो होला नि। ए ल म ठुलियो छ हायाङ खा। ए
को कोले बुझ्नुभयो यो भाषा? हामी त बुझ्दैनौँ यस्तो भाषा त। आज चाहिँ मैले डार्क कलरको लिपस्टिक लगाएको छु। पहिला पहिला मैले यस्तो लिपस्टिकहरू डार्क डार्क रेड यस्तो यस्तो लगाउँथेँ। अनि त्यो भिडियो बनाउँदाखेरि एकदमै चर्को आउने जस्तो लागेर चाहिँ मैले लाउनु छोडेको थिएँ। आज फेरि लगाएको छु, कहिले काहीँ लाउँछु, अब फेरि लाउनु पर्ला।
ए बाँकी रहेछ।
यो लगाएपछि मुख उज्यालो देखिन्छ कि, त्यो भएर अब चाहिँ हामी घुमेर आउँछौँ। आज हामी बसमा जान लागेको, तल जाने बस पाउँछ कि पाउँदैन हेर्नुपर्छ।
ल ल अनि काइँ आएको पैँसिलो नि मलाई पिसिन्छ।
अब हामी घुम्न जान्छौँ। जुत्ता चाहिँ म यो लाउँदैछु, हिल यस्तो सजिलो छ हिँड्नु चाहिँ, धेरै हिँड्नुपर्ने आज, खुट्टा दुख्छ कि, त्यही पनि लगाएर हेरौँ। मेरो ड्रेस देखाउनु
जाने हो हाम्रो फुलहरू, बाई बाई फुल, हाम्रो सिमीहरू, हाम्रो लालुपाते, लालुपाते फुल छैन पात मात्रै।
बन्द गर्दै धेरै।
ओ हाम्रो दिदी हिँड्दै हुनुहुन्छ।
हाम्रो बस चाहिँ आइपुग्यो, हामी आज बसमा जाने हो। ल आइपुग्छौँ, होइन होइन, सिट नपाए पनि आमालाई पाइदिए भइहाल्यो। चाहिँ अगाडि बसेको थियो, अनि बल्ल सिट पाएर म चाहिँ अहिले पछाडि आएँ। आमाहरू चाहिँ ऊ अगाडि कता हो कता बस्नु भएको छ, म चाहिँ यहाँ सिट पाएर आनन्द आएर यहाँ बसिरहेको छु। यतापट्टि आज चाहिँ खाली छ कि बस पनि, त्यो भएर चाहिँ आनन्द भयो। गङ्गुबु चोक आइपुग्यो यहाँ, यस्तो भिड छ यहाँ दिउँसो। यो हाम्रो माथि जाने बस हो। हामी चाहिँ न्यु रोड गेटनिर पुग्यो, यहाँ हिँडिरहेको छौँ। पैसा त दिनुहुन्थ्यो खुजुरो। न्यु रोड गेटनिर पुग्यौँ हामी यहाँ। यस्तो भिडमा हिँडिरहेको छौँ। अगाडि चाहिँ धेरै भिड छ, पछाडि चाहिँ अलिक कम छ भिड। हाम्रो आमा आउने, आमा यसरी यहाँ ठ्याक्कै गेटको मुनि पुग्यौँ है। अहिले चाहिँ हामी न्यु रोड गेटको मुनि। कस्तो राम्रो, 1000 रुपियाँ के को हो यो? राम्रो लाग्यो। 1000 रुपियाँको ब्याग राम्रो राम्रो छ।
यता चाहिँ कस्तो राम्रो राम्रो छ। भिडियो बनाउँदा बनाउँदै आमा र बहिनी गायब किन होइन। हामी चाहिँ विशाल बजार साइड आइपुग्यो। मैले चाहिँ बजारमा धेरै खिचेँ, त्यही ठाउँमा चाहिँ भित्र गएको छ बबल टी लिनु, के के लिने, के खाने उसले। अनि यहाँ चाहिँ कहाँ बसेको त? सेम अस्ति नै याद आयो, 2-1 महिना कुन टाइममा आएको थियो हामी यहाँ, त्यसरी नै आमा बस्नुभएको थियो आइसक्रिमको मुनि नै। पानी पर्नु लाग्यो भाइ, के पानी परिहाल्यो है, के फाइदा भयो। Thank you आमा, यता आउनुहोस् न, के बस्ने?
Thank you welcome.
Thank you भने मैले welcome भनेन नि। आए आमा, बहिनीलाई thank you भनेको त। कता भित्र बस्ने? अँधेरो भयो, अँधेरो भयो हाल्यो, हाम्रो पानी पऱ्यो के हेर्ने, अन्धकार भयो। अब हामी चाहिँ यस्तो भित्र बसेको छौँ अहिले।
आज बसन्तपुरको हालत यस्तो छ, सबजना बसन्तपुरमा घुम्नु आउनुभएको छ। जो चाहिँ पिकनिक जानुभएको छैन आज बसन्तपुरमा घुम्नु आउनुभएको छ। यहाँ आमा र दिदी, ओहो हो हो क्या चम्क्दै हुनुहुन्छ, वाह। यसरी के छ हालखबर?
कस्तो राम्रो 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 देखेको है, टाढैबाट यस्तो राम्रो लाग्ने क्या यिनीहरू।
ब्रासलेटहरू
पुरै लाइन यस्तो छ, कति खिच्ने यो लाइनको, त्यही भएर धेरै चाहिँ मैले आज खिचेको छैन बजारहरू। अब हाम्रो बजारै यही हो, अनि त्यही भएर कति चाहिँ खिच्ने भनेर चाहिँ मैले धेरै खिचेन। यस्तै छ औँठीहरू राम्रो राम्रो रहेछ। 100 रुपिस रे ओन्ली, 100-100 रुपियाँको यो चाहिँ। अलिअलि क्लिप देखाउँछु म चाहिँ, जहाँ अलि राम्रो लाग्छ खिचौँ भन्यो, मान्छेको भिडले खिच्नै नपाइने हुन्छ। यो चाहिँ सुरज आर्केडको बिल्डिङ हो। अगाडि चाहिँ यस्तो भएर छ क्या, बाटो कस्तो खराब हेर्नु। हाम्रो यताबाट भित्र पनि होलसेल छ, यो चाहिँ सबै होलसेल लाइन हो क्या। सुरज आर्केड चाहिँ बाटो बिग्रेको रहेछ। सल पार्ने ठाउँ यो चाहिँ। यो ब्ल्याकवाला हेर्न कति राम्रो रहेछ कविता है।
डेली युजको लागि के
कति गर्यो यो?
350।
350।
यो त अलिक बाक्लो
बाक्लो छ
त्यो मैले आमालाई किनिदिएको थिएँ नि जाडोमा, त्यस्तो त होइन यो।
नै नै, यो त्यति ऊ छैन नि त, त्यति बाक्लो छैन, ठिकै छ तँलाई घाममा ठिक छ।
यो त जाडोमा उड्ने जस्तो छ नि त। गर्मीको लागि हो यो, जाडोको लागि त
होइन जाडोमा उड्ने जस्तो छैन क्या कविता, राम्रो छ त।
कटनको हो यो।
अरू हेर, यो पनि राम्रो छ कविता। कुन लिन्छ?
निकालिदिउँ यसरी बाँधेर हिँड्नु होला कि म।
एकचोटि हेरौँ त। तर यो चाहिँ कति राम्रो, यो चाहिँ कुर्तालाई हुने जस्तो छ क्या। आज झन् बत्ती बलेर झनै राम्रो भएछ।
आज भाइ खाली छ त पसल त है, देखाउने बहिनीहरू पनि छैन क्या आज त। अनि अङ्कल पनि हुनुहुन्न आज त। ए हामी चाहिँ आमालाई कुर्ता हेर्ने भनेको क्या। हो नै नै पिसको
कलर कस्तो
यो त त्यस्तै देख्दैछ हौ, त्यो त
होइन,
नै अलिकति धेरै व्हाइटमा नै, अलिकति त्यो क्रिमी नै अलिकति राम्रो कलर देखाउनु त भाइ।
यिनीहरू होइन दिदी, मलाई त यो कस्तो राम्रो लाग्यो।
यिनीहरू यो पनि यस्तै हो, सेमै हो त्यो। यसमा खालि हल्का भरेको हुँदैन, सादा पुरै हुन्छ, प्रिन्ट मात्रै हुन्छ त्यो।
खै मलाई देखाइदिनु त्यो कपडा चाहिँ
परतिरबाट यो वाला कलर छ, यो वाला निकाल्नु भन्नु। खोइ देखा त खोइ निकाल्नु।
कलर चाहिँ राम्रो लाग्यो।
म पहिला हेरेँ, अहिले ननिकाल्नु है,
यो त यो छ, यो कलर छ
ठिकै छ कलर।
पाउनुलाई नै धेरै
यो कलर यो त जयपुरी टाइपको भयो, यो त चाहिँदैन त्यो।
यस्तोहरू चाहिँ छ, यस्तोहरू चाहिँ छ
भाइ ऊ त्यो पहेँलो पहेँलो देखाउनु नि, ऊ त्यो पहेँलो
पनि राम्रो छ।
मलाई चाहिँ राम्रो।
यस्तो गर्नु त
यो सल र सुरुवाल त सिम्पल त हो।
कस्तो लाग्यो
राम्रो त राम्रो देखेछ, ठिकै।
लिउँ न, यस्तैहरू सबै। तर
यो कतिको भाइ? 2150। अलि धेरै भएन।
त्यस्तो हो भने त उयो राम्रो छ नि।
यो पनि राम्रो थियो, यो कपडाको पनि राम्रो थियो।
यो नै यो दुइटा लैजानु न, यो दुइटा लियो हामीले आमालाई। यहाँ चाहिँ हामी पुरानो भाइ हो, जमानादेखि आउने, उताको पसल हुँदाखेरिदेखि।
भाइ त पुरानो होइन है, जवान हो, पुरानो म जस्तोले पो भन्छ पुरानो।
होइन नै मतलब पुरानो पसल कति वर्ष भयो होइन त भाइ हामी चिनेको? आमामा कम वर्ष भयो त। उता पसल हुँदाखेरि हो। अनि पहिला त म कुर्ताहरू धेरै लान्थ्यो, अचेल त कुर्ता राख्दिनँ के। ल ल भयो, पैसा भयो, thank you.
यो केहरू रहेछ खोइ खोइ
ल thank you भाइ।
दिदी स्कर्ट बनाउनुलाई साडी लैजाउँ न एउटा
लुङ्गी छ यहाँ।
प्रिन्टेड साडी छ भाइ, अलि त्यो हुन्छ नि मसिनो बुट्टा भएको के, यस्तो होइन कि त्यो यस्तो स्कर्टहरू बनाउने जस्तो टाइपको।
मसिनो मसिनो फुलवाला
यही त होला नि फेरि यिनीहरूमा त, यो त म्याडमजीहरूको जस्तो छ।
यिनीहरूको प्रिन्टेड सबै
त्यो ब्ल्याक कलरको मसिनो मसिनो फुलवाला के स्कर्ट बनाउनु
म यहाँ गिफ्ट सपमा फुलहरू लिनु आएको, खोजे जस्तो पनि पाएन मलाई यहाँ
अटोमेटिक बत्ती भन्छ।
छ, खोजे जस्तो पाउँदैन रहेछ। उता चाहिँ बन्द रहेछ अगाडिको, म जाने पसलमा। यहाँ चाहिँ यस्तो छ, बन्द रहेछ उता अगाडिको चाहिँ यस्तो रहेछ। घरको लागि लिने जाउँ फेरि, होस् भयो।
नलिनु।
मैले खोजेको चाहिँ बन्द रहेछ कि। ए ऊ त्यो अगाडि थियो कि दाइहरूको पसल। यो पनि राम्रो छ है, यस्तो ट्याक्क राख्नुलाई त नि।
मलाई त किन धेरै झिलिमिलीहरू
यो राम्रो छ नि है।
अचेल त मलाई त लिनु भनेर त नाच्नु।
कतिको हो?
120 मा लानुहोस्।
आमा गाडी उ गरेर मात्रै
अघि नै यहाँ लिनुपर्ने रहेछ,
रेन्ते राम्रो छ।
अघि यहाँ पो आएर किन्नुपर्ने रहेछ।
यो खोलौँ त आमा, यो खोल्नुहोस् त।
120 20।
अनि अलि धेरै लियो भने त आन्टी मिलाइदिनुहुन्छ नि।
ल कति धेरै त, कति
होइन दुई तिनवटा लिन। यो राम्रो छ हेर त,
सबै राम्रो छ।
यति ठिक छ न।
मैले 160 60 बेचेको नानु 120 मै लानु।
हो बुझेँ मैले।
म तिमी लाने
ल होइन होइन भयो, यति यति राम्रो।
यो त भएन भएन, नखोल्नुहोस्। यो हेरौँ एकचोटि, हेर्छु है।
यो त ठुलो हो, 160 को लाने भए लानु।
ए
गर्नलाई त गर्मीमा त यही ठिक हुन्छ के। त्यस
हाम्रो कति यो हामीलाई 150मा पायो। अनि 100 100को हामीले कति लियो?
तिनवटा चारवटा पो रहेछ।
फुल किन्नु आएको पनि फाइदै भएछ, फुल पाएन। 100 100, यो हाम्रो 100 100 रुपियाँमा लिएको।
हेर्नु त, आफै गानेर दिनुहोस् न, आफै हेरेर दिनुहोस्।
त्यतिकै राख्दिनँ है नानी,
यो 5।
यहाँ एउटा छ उयो,
बाटोमा सपिङ गर्नेको यही मजा छ के। यति हो, सँगै हो 550।
त्यति नै हो है।
हस् है। त यस्तो देखा त 250 रुपियाँको यो लिउँ है एउटा।
यो मलाई के न तिमीहरू नापेर दिनु।
ल हुन्छ, यो पहिलो लैजाउँ नि।
यो होइन, यो र ब्ल्याक लिउँ के? ब्ल्याक भन्दा यो ब्ल्याकै लिउँ है।
ब्राउन लिनु, ब्राउन हामीसँग त्यस्तो धेरै छैन, तर ठुल्ठुलो साइजको लिनु।
हो 500 रुपियाँ।
3XL 3XL
ठुलो साइज दिनुपर्छ अङ्कल हामीलाई, ठुलो साइज हो।
3XL 3XL
250, 250।
तपाईँले पठाइदियो।
त्यो त हामीलाई सबभन्दा ठुलो साइजको
ए 4XL रहेछ, झन् झन् ठिक भयो।
भयो। यो पनि त्यही हुन्थ्यो, ठुलो होस् सानो नहोस् के। 4XL, 4XL हो, 3XL रहेछ। अङ्कल यो कलर पनि 4XL को दिनुहोस् न। यो पनि छैन? होइन यो भयो हामीलाई, ठुलै चाहिएको हामीलाई।
होइन यो त भयो झन् 4XL।
यसमा पनि 4XL को दिनुहोस् न। आउँदैन? एउटै एकै हो? यो मलाई हुन्छ त यो। चल यो लिउँ है। ल यो भयो। थानको आइपुग्यो फेरि यहाँ। हामीहरू चाहिँ पल्लोपट्टि आज नयाँ वर्ष भएर यता चाहिँ खाली खाली छ क्या, सबै कहाँ कहाँ घुम्नु जानुभयो होला। फिरेर हामी फेरि भित्र भित्र हुँदै फेरि न्यु रोड गेट आइपुग्यौँ। यहीँबाट गाडी चढ्ने अब फेरि अलिक उताबाट पारी जाऊँ है। लागेको भने खाइन्छ, पैसा नहुनेले पनि किन्नु सक्छ होइन। यो कता जाने हो? गङ्गुबु ए कहाँ जाने रहेछ हेरौँ न। लाइन चोक कपुरधारा होइन, त्यो हेरेको नि। ल हामीलाई माइक्रो पनि पाएँ, अब माइक्रो चढ्यौँ हामी। बस कुरिराखेको त ठ्याक्कै माइक्रो पाएँ। आजको हाम्रो सपिङ चाहिँ यो हो। यो बाटोमा लिएको, यो चाहिँ न्यु रोडको बाटोमा 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँको यो। अनि आमाको यो कुर्ता दुई जोडा आमालाई लिइदिउँ हामीले, कविताले लिइदिएको।
कुर्ता यहाँ छ जोडी।
यो सल भयो, यो हो। यो काट्दाखेरि म देखाउँछु नि म पछि। यो भयो, यो चाहिँ 350को, ए 300को दियो है। यो 300को दियो, ठुलो थियो र हामीले दुई पिस बनाइदियो। एउटा यसले प्यान्टहरूमा उसको स्कार्फ जसरी लाउँछ, एउटा चाहिँ मलाई मन परेर सल ठुलै बन्यो क्या। यो चाहिँ हामीले दुई पिस निकालिदियो। यो चाहिँ 300को हो, तिनीहरू चाहिँ 100 100 रुपियाँको। यो पनि 300 रुपियाँको, कस्तो राम्रो छ कि 300को। अनि
उठ्नु यो टी सर्टहरू मिलो मिलो बनाउँदैछ कि
यो 250 जाने टी सर्ट धुनुपर्छ, नयाँमै यस्तै गनाइहाल्छ नि गर्नु त, मिसिनमा नधुने, यो हातै धुने हो।
गनाउने होइन, किनकि कसैको रङ जाने होला, कसैको के होला।
होइन होइन, यो टी सर्टहरूको कलर जान्दैन नि त्यस्तो।
यो 250 500को दुइटा यो। अनि यो सुरुवाल हो, यो चाहिँ म कटिङहरूमै देखाउँछु।
ओहो, यो
अनि के थियो अर्को, मैले साँचो किने एउटा। अनि यो पनि हाम्रो 150मै, कति राम्रो छ यो त, ठुलो 150 रुपियाँमा। बाटोमा यसो छान्नु, त्यताबाट हामी हिँड्दैन नि त धेरै जस्तो। आज फुल सोध्नु जाने, त्यसले गर्दाखेरिमा हामीलाई पायो क्या यो। यतिमा लियौँ एउटा टी सर्ट 250। हामीसँग त्यो उताबाट ल्याएको प्यान्टहरू त्यस्तै भइरहेको थियो, बहिनीले उता बाहिरबाट ल्याएको सादा टी सर्टहरू बल्ल ल्याएँ, युजमा आयो क्या अब चाहिँ। यिनीहरू एउटा यो बिना हेर बल्ल ल्यायो हामी युजमा यो चिज चाहिँ। पहिला लाउनु त लायो त अर्को एक दुई फेर त लाएँ, तर हामीसँग टी सर्ट अलिक उ भएको थिएन। यसमा यससँग यो भइहाल्यो। अनि एउटा यो यसमा यो भयो, दुई सेटलाई हामीले टी सर्ट पायो।
पटाउनु पर्यो।
र धेरै लामो भिडियो हुन्छ अब यो। अरू के थियो हाम्रो, ल अरू जे भए पनि हो, सानोतिनो सामानहरू होला अर्को। अनि आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा।
यत्रो पानी नसुकेको हुन्छ। कहाँबाट पानी आयो त्यत्रो? के थाहा कति राम्रो झुकेको।
Bye bye.